जोरले नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। आशा छ हजुर पनि सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदम धेरै सन्चै आरामै छु। आज चाहिँ नयाँ दिन नयाँ भिडियो लिएर आइसकेको छु हजुरको साथमा म कृष्णा बारगरे। म चाहिँ धेरै ग्यापपछि भिडियो ल्याएको छु साथीहरू। अनि आज चाहिँ हामी आउँदैछौँ बारीमा। बारीमा चाहिँ हामीले विकासिया मल राख्नको लागि आएको साथीहरू। देख्न सक्नुहुन्छ यहाँ पछाडि मकै, म चाहिँ हरियाली घाँसको बिचमा र मकैको बिचमा बसिसकेको छु। अब भने हामी यहाँ मकैमा मल राख्छौँ अनि मकैमा मल राख्दैछ किनकि हाम्रो मकै चाहिँ सानो सानो छ क्या साथीहरू, पुरै पुरै पहेँलो भइसकेछ। त्यही भएर हामी दिदीबहिनी आएको छौँ। अब चाहिँ हामी मल राख्ने काम गर्छौँ। अब धेरै नै ग्याप भयो भिडियो नल्याएको पनि, यसो भिडियो बनाऊँ न, कतिको माया गर्नुहुन्छ मेरो साथीहरूले भनेर भिडियो लिँदैछु। ल भिडियो चाहिँ हेर्दै गर्नु होला। फुल छ साथीहरू, कस्तो राम्रो। यो चाहिँ उसको फुल, सर्पको फुल गरे। यसको फुलको चाहिँ दाना चाहिँ प्याजको जस्तो हुन्छ तल। यो चाहिँ मैले उता माथि भाँचेको। यहाँ चाहिँ हाम्रो मल छ साथीहरू, यहाँ मल राखेको छौँ। अब दिदीबहिनी मल राख्छौँ, त्यसपछि हामी घर जान्छौँ। के गर्नु साथीहरू, पानी पर्ला जस्तो भएको छ, पुरै हुस्सु झरेको जस्तो भएको क्या। अघि नै चाहिँ पुरै बाटो पनि नदेख्ने जस्तो भएको थियो, अहिले चाहिँ कम भएको छ हल्का। अब मकै हाल्छ, तर गर्मी छ क्या साथीहरू, पानी परे पनि घाम नलागे पनि गर्मी छ, हुप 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 गर्मी हुँदैछ साथीहरू। अब फटाफट राख्नुपर्ने हुन्छ, मल राख्छौँ ल। मल यो विकासे मल राख्ने। अब हामी चाहिँ मकैमा साथीहरू, हाम्रो मकै देख्न सक्नुहुन्छ, सानो सानो पियालो पियालो भएको छ। यता मार्ची छ, मार्ची हेलो welcome छ। धेरै दिनपछि भिडियो बनाएको कि म चाहिँ धेरै नै ग्याप भयो, त्यही भएर अब चाहिँ मैले चाहिँ मल राख्छु ल। मल राख्न पर्यो के साथीहरू, के गर्नु, मकै त खानै पऱ्यो नि। कस्तो घोप्टो पर्दा त खुट्टा पो दुखेछ हौ, हिजो कोदो रोप्दा, हिजो कोदो रोपेको यस्तो जिउ दुखेछ घोप्टो पर्दा पनि। झार छ पुरै फेर फेरमा चाहिँ, अब यो झार उखालेर बस्दा हाल्यो भने बेर हुन्छ, त्यही भएर त्यत्तिकै हालेर जाने। हो, अब चाहिँ म सर मल राखिसक्छु, त्यसपछि भेट्नुपर्छ। साथीहरू हामी चाहिँ मल हाल्दा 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 असिन पसिन भएर थाकेर पनि एकछिन बस्यौँ, पानी खायौँ। अनि म चाहिँ यहाँ मल हाल्दै गरेको क्रममा चाहिँ यहाँ चाहिँ एकदमै अन्डा च्याउ के साथीहरू रहेछ हाम्रो बारीमा, विपत्तै उम्रिया रहेछ। म हजुरहरूलाई देखाउँछु ल। यो चाहिँ मैले टिपेको, अनि यता यता सबै देख्न सक्नुहुन्छ, यहाँ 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 यता बारीभरि रहेछ। अहिले हामीले कति टिप्छौँ, टिपेर भ्याएपछि हजुरहरूलाई देखाउँछौँ ल साथीहरू। अहिले चाहिँ म टिप्छु फटाफट। यो च्याउहरू यता पनि छ, यता यता रहेछ के साथीहरू। ल साथीहरू, हामी चाहिँ बारीमा विकासे मल राखेर घर आइसकेको छौँ र म चाहिँ अब चाहिँ अघि नै टिपेको हाम्रो अन्डा च्याउ देखाउन चाहन्छु। र यो चाहिँ मैले घर फर्किँदा बारीको ढिकमा टिपेको निगुरो, कस्तो राम्रो छ साथीहरू, मजाको छ। अनि यो चाहिँ निगुरो अघि नै म घर आउँदा टिपेको यहाँ राख्छु। अनि यो चाहिँ च्याउ यत्रो ठुल्ठुलो छ है च्याउ च्याउ च्याउ। यो चाहिँ यो निकालेर, यो बाहिरको भाग निकालेर यस्तो खोस्ट्याएर पकाउने साथीहरू। अनि यहाँ रहेको छ च्याउ, यो पनि च्याउ यसलाई भन्छ। अब हामीले मगर भाषामा त गोबारे च्याउ भन्छौँ के अरे, अब यो नेपाली भाषामा चाहिँ के च्याउ भन्छ थाहा छैन, हजुरहरूले कमेन्ट गर्नु ल। मलाई चाहिँ नेपाली त्यति आउँदैन क्या, प्रशस्त ठ्याक्कै यही भन्छ भन्ने चाहिँ आउँदैन। यो चाहिँ गोबारे च्याउ, यो गोबारे च्याउ, अनि यो अन्डा च्याउ, अनि यो चाहिँ निगुरो। कस्तो मजाले रहेछ कि निगुरो। मलाई चाहिँ नटिप्ने भनेको टिप्न मन लाग्यो, त्यही भएर टिपेर ल्याएँ म चाहिँ यो। अब यो बर्खाको सिजन हो नि त साथीहरू, त्यही भएर अब यसो बारीतिर जङ्गलतिर निस्क्यो भने अब निगुरो पाइन्छ, च्याउ पाइन्छ, टिपेसी खान पाइन्छ, मिठो मिठो खान पाइन्छ ल साथीहरू। अनि आजको भिडियो चाहिँ यति नै छोटो, धेरै नै दिन ग्याप बसेँ म, त्यही भएर आज हल्का यसो भिडियो बनाऊँ न त भनेर बनाएको साथीहरू। अनि 4-5 बजिसक्यो।
अब भने म भिडियो एन्ड गर्न चाहन्छु। उता चाहिँ कुखुरा लगाउँदैछ कि हा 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 गर्दै, त्यही भएर आवाज आउँदैछ होला। अनि भन्दै आजको भिडियो चाहिँ यति नै। Bye bye.